झापाको सुरक्षा व्यवस्था कडा पारियो, कति सुरक्षाकर्मी परिचालन गरियो? हेभीवेट उम्मेद्वार बीचको प्रतिस्पर्धाले चुनावी इपिसेन्टर बनेको झापामा प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै सुरक्षा व्यवस्था कडा पारिएको छ। सुरक्षा संवेदनशीलताको विश्लेषणपछि स्थानीय प्रहरी प्रशासनले नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना र म्यादी प्रहरी सहित करिब 9000 सुरक्षाकर्मी परिचालन गरेको छ। जिल्ला प्रशासन कार्यालयका अनुसार 285 मतदान स्थल रहेको झापामा 43वटा मतदान स्थल सामान्य, 147 संवेदनशील र 95वटा अति संवेदनशील सूचीमा राखिएका छन्। सोही वर्गीकरणका आधारमा चुनावी सुरक्षा तैनाथी कडा पारिएको छ। मतदान स्थलमा खटिने कर्मचारीसँगै सुरक्षाकर्मी समेत अग्रिम रूपमा परिचालन गरिएको प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले बताएका छन्। उनका अनुसार नेपाल प्रहरी पहिलो घेरामा, सशस्त्र प्रहरी दोस्रो र नेपाली सेना तेस्रो घेरामा रहेर सुरक्षा दिने व्यवस्था मिलाइएको छ। नेपाल प्रहरीले झापा र इलामको समन्वयलाई ध्यानमा राख्दै प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द अधिकारीको नेतृत्वमा ठूलो संख्यामा जनशक्ति खटाएको छ। जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी प्रवक्ता नायब उपरीक्षक खगेन्द्र खड्काका अनुसार निर्वाचन अवधिमा नियमित समयभन्दा बढी प्रहरी परिचालन गरिएको छ। तीनवटै सुरक्षा निकायले एकीकृत सुरक्षा योजना 2082 अनुरूप संयुक्त र पेट्रोलिङ गरिरहेका छन्। संयुक्त परिचालनका कारण सुरक्षा व्यवस्थामा कुनै कमजोरी हुन दिइँदैन। यसपटक झापा 5मा केपी ओली र बालेन शाह बीचको प्रतिस्पर्धाले चासो बढाएको छ। झापा 2मा निवर्तमान सभामुख देवराज घिमिरे र उपसभामुख इन्दिरा राणा बीच प्रतिस्पर्धा छ। राजेन्द्र लिङ्गदेन समेत झापाबाटै उम्मेद्वार रहेकाले जिल्लाको चुनावी माहौल उच्च बनेको छ। हेभीवेट उम्मेद्वारको भिडन्तले सम्भावित जोखिमलाई ध्यानमा राख्दै प्रशासनले सुरक्षालाई प्राथमिकतामा राखेको छ। निर्वाचन कार्यालयका अनुसार 5 निर्वाचन क्षेत्रमा 90 जना उम्मेद्वार चुनावी मैदानमा छन्। झापामा कुल 7,13,537 मतदाता रहेका छन्। मतदान सम्पन्न भएपछि मतपेटिकामा सङ्कलन गरी सर्वदलीय बैठकपछि तत्काल गणना सुरु गरिनेछ। मतगणना सुरु भएको 24 घण्टाभित्र प्रत्यक्षतर्फको परिणाम सार्वजनिक गर्ने लक्ष्य छ। प्रशासनले नागरिकलाई ढुक्क भएर मतदानमा सहभागी हुन आग्रह गरेको छ। संयुक्त सुरक्षा संयन्त्र, पर्याप्त जनशक्ति परिचालन र संवेदनशील केन्द्रमा कडा निगरानीका कारण झापामा निर्वाचन शान्तिपूर्ण हुने दावी गरिएको छ।